नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
नानु, के गरिसेको हजुरले? एकछिन म नआइपुगेको भए के हुन्थ्यो होला? होसमा त होसिन्छ हजुर। नानु, के भयो हजुरलाई? सबै कुरा मसँग भनेछौ।
कसैलाई भनेर केही फाइदा छैन।
नानु, हजुरले यस्तो हालत बनाएर बसेको म हेर्न सक्दिनँ।
हेर्न नसके के खान बसिरहेको? गए भइहाल्यो नि, मैले बस्नु भनेको छु र। कति न मेरो बारेमा चिन्ता लिने भएको। मैले भन्दैछु है भाउजू, मेरो अगाडि आएर मायाको नाटक नगरेकै राम्रो।
नानु, के भनेसेको हजुरले? म त सधैँभरि हजुर खुसी भएको हेर्न चाहन्छु।
भाउजू, यदि साँच्चै नै मेरो खुसी देख्न चाहनुहुन्छ भने मम्मीलाई भनेर नवीन र मेरो बिहे गराइदिनुहोस्, सक्नुहुन्छ? आजभोलि नवीन मबाट टाढा भए जस्तै महसुस भइरहेछ। म ऊ बिना बाँच्न सक्दिनँ भाउजू, सक्दिनँ।
नानु, हजुरको यो उमेर भनेको अल्लारे उमेर हो। अहिले यस्तो निर्णय लिनु उचित होइन। फेरि त्यो केटा राम्रो नियतको पनि लाग्दैन मलाई। किन त्यही केटाप्रति मरिहत्ते गरिसिन्छ हजुरले? भनिसु त नानु।
मलाई अरू केही सुन्नु छैन, मलाई केवल नवीन चाहिन्छ, नवीन। यदि म नवीनको हुन पाइनँ भने सुसाइड गरिदिन्छु।
नानु, के बोलिसेको हजुरले? यस्तो नबोलिसु त। खुरुक्क नवीनलाई फोन लगाइसु, म नवीनसँग कुरा गर्छु। हेलो नवीन, कहाँ छौ तिमी? म तिमीसँग केही कुरा गर्न चाहन्छु। म अहिले तिमीलाई भेट्न आउँदैछु।
पैसा नै भएन, त्यो भएर मैले त अलिअलि पढेर छोडिदिएको।
अब नानीलाई मेरी छोरीले पढाइदिन्छ नि त।
हुन्छ बाबा, म दिदीलाई पढाइदिन्छु नि।
हुन्छ, म पढ्छु। यसले त्यहाँनिर हो, ए यता है।
अँ ए
सेलिसियस बुवा।
तातो पो रहेछ।
त्यो ल समाउनु न, यतापट्टि समाउनु न। हो हो।
कस्तो तातो चिया पकाएर ल्याएको है।
यसो समाउ
यहाँ
त्यो समाउ हो।
खानु घर त अर्कै हुन्छ, सेतो स्टिलको भाँडो हुन्छ, त्यसमा खाने हो चिया।
ए
यहाँ त यस्तरी समातेर खानु है।
त्यो खस्यो भने फुट्छ नि, फुल्छ नि है।
हस्
नानी, सम्धिज्यूलाई त सन्चै छ होला नि है? भेट नभएको नि धेरै वर्ष भइसक्यो। पहिला हामी कति मिल्थ्यौँ, साथी साथी थियौँ हामी। त्यही भएर कृष्मा र सन्जुको मैले नै बिहे गराएँ। अहिले आएर
अब त तपाईँ पनि यहीँ बस्ने रे भन्ने सुनेको थिएँ।
अबदेखि सानी दिदी हामीसँगै बसिन्छ। मलाई साथी पनि हुन्छ अनि दिदीलाई पढाउँछु पनि।
हुन्छ, म पढ्छु अनि टेम्पो पनि सिक्छु।
ए टेम्पू मात्र किन नि, हेलिकप्टरै सिके भइगयो नि। यहाँ खानलाई बस्नलाई दिदीको घर छँदैछ होइन त? यत्रो ठुलो घरको बुहारीको बहिनी भएर टेम्पू सिक्ने, लाज मर्नु।
गौरी, सिप सिक्नलाई के को लाज?
ए उचाल्ने त तिमी पो हौ, तिमी धेरै नउम्लनी, पोख्यौला फेरि। कृष्मा कहाँ गइनी?
खै भाउजू हजुर त माथि आइसकेको छैन हजुर।
कहाँ चाहिँ गइछ त त्यो? घरको काम त फिटिक्कै गर्दिन, सबै काम अराइरहनु पर्छ। अघि अलक्षिणी कहाँ चाहिँ मरेकी होला त? किन यसरी एक्लै झोक्राएर बसेकी छोरी? के भयो सन्चो भन हो?
सन्चै छु मामु।
आज त्यो तेरी चोथाले भाउजू कहाँ मरिछे? घरमा त कहीँ पनि देखिन्न त।
भाउजू त
कसको फोन हो छोरी? को हो यो नवीन भन्ने?
यो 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 कृष्मा भाउजूको साथी हो। खोइ के काम परेर भाउजू यसलाई भेट्न जानु भएको छ, भाउजू पुग्नु भएन होला। अनि मेरो मोबाइललाई फोन गरेको यसले, अघि यसैबाट फोन गर्नुभएको थियो भाउजूले। मामु फोन उठाएर भाउजू आउँदै हुनुहुन्छ भनिदिन्छ है। हेलो, भाउजू आउँदै हुनुहुन्छ।
हे दैव, कस्ती चाहिँ बुहारी भित्र्याइएछ भनी थुक्क लाज सरम पचेकी आइमाई घरमा लोग्ने हुँदा हुँदै नाटो खेलाएर हिँड्ने बाहिर। अस्ति त्यस्तोसँगले कुटाइ खाँदा पनि कस्तो नचेतेकी। यसले त हामीलाई जोगी बनाएर छोड्ने भयो नि। घरमा मात्र मुन्ट्योस् न यसलाई त।
भन्नुस्, मलाई भेट्ने के काम पर्यो?
नवीन बाबु, म तपाईँलाई एउटा बिन्ती गर्न आएको। खुसी नानीले तपाईँलाई धेरै माया गरेसिन्छ। तपाईँ खुसी नानीको जिन्दगी हो। आजभोलि खै किन हो खुसी नानी तपाईँकै बारेमा सोचेर चिन्ता लिइरहनुहुन्छ। मलाई थाहा छ तपाईँ पनि खुसी नानीलाई त्यत्तिकै माया गरेसिन्छ। त्यसैले बाबु।
भाउजू, तपाईँले भन्न खोज्नु भएको कुरा मैले राम्ररी बुझेँ। खुसी जस्तो केटी त मेरो जीवनमा हजारौँ छन्। के म सबैलाई माया दिउँ? के म सबैलाई आफ्नो बनाऊ? नो। यो उमेर भनेको इन्जोय गर्ने उमेर हो भाउजू। मैले पनि इन्जोय गरेको। म भनेपछि हजारौँ केटीहरू मरिहत्ते गर्छन्, म के गरौँ त?
नवीन बाबु, म तपाईँलाई बिन्ती गर्छु, मेरी नन्दलाई खुसी दिनुहोस्, उहाँलाई आफ्नो बनाउनुहोस्। बिन्ती छ बाबु।
यो हुन सक्दैन भाउजू, यो कुरा कल्पनामा पनि नसोच्नुहोस्।
त्यसो नभन्नुहोस् नवीन बाबु, बरु म तपाईँको पाउ पर्छु। मेरी नन्दको खुसी नै मेरो खुसी हो बाबु। म त्यो घरको कुनै पनि सदस्य दुखी भएको हेर्न सक्दिनँ।
ओके, ठिक छ। त्यसो भए तपाईँले मेरो एउटा काम गरिदिनुहोस्।
हुन्छ बाबु, म यो काम गर्न तयार छु।
म मान्छे सानो भए नि मेरो दिमागलाई चाहिँ मान्नै पर्छ।
कसको फोन हो छोरी? को हो यो नवीन भन्ने?
यो क्रिस्मा भाउजूको साथी हो।
तिमीहरू आयौ, तिमीहरू घरमा नआउन्जेल मलाई चिन्ता लागिरहन्छ।
अब त हामी आइहाल्यौँ नि मम्मी, हजुरले चिन्ता लिनु पर्दैन।
चिन्ता लाग्छ नि बुहारी, मेरो अनि यो घरको खुसी भनेको तिमी त हौ नि। तिमीलाई एकछिन नदेख्दा मलाई त साह्रै चिन्ता लाग्छ।
ए भनेपछि मम्मीलाई मेरोभन्दा कलाको बढी चिन्ता लाग्दो रहेछ।
आफूलाई यति धेरै माया गर्ने बुहारीको चिन्ता लाग्दैन त मलाई? हेर त बाबु, कला बुहारी यो घरमा भित्रेपछि त यो घरै कति उज्यालो भएको छ।
त्यो त हो मम्मी।
बुहारी, तिमीलाई भोक लागिसक्यो होला, जाऊ गएर फ्रेस हो, म माथि गएर कान्छालाई खाजा लग्दे भनिदिन्छु। सन्जु, तँ पनि फ्रेस हो।
हस् मम्मी।
टेन्सा तल गएर पढ। यति पनि नगरे त खाएको कसरी पचोस् नि। कान्छा बिचरी मेरी कला बुहारी साह्रै भोका आएकी छे, खाजा लगिदिइहाल त।
हस् मुवा हजुर।
बिचरा मेरो दिदी, यो घर कुनै अस्तित्व नै रहेन ह। लोग्नेकै माया नपाएपछि यो बडेमानको घर अनि धन सम्पत्तिले के नै खुसी मिल्थ्यो र?
नानी, जहाँ अन्याय र अत्याचारले सीमा नाग्छ त्यहाँ कुनै न कुनै रूपमा ईश्वरले जन्म लिनुहुन्छ। मलाई लाग्छ तिमी पनि यो घरको अन्याय र अत्याचारको सामना गर्न ईश्वर रूपी मानव भएर प्रवेश गरेकी छौ। मलाई विश्वास छ नानी, एक दिन सबैको आँखा खोल्नेछ।
ओइ, कहाँ गएर कि त?
कहीँ पनि होइन हजुर।
हेर हेर, खुबै पतिव्रता बन्न खोज्छे। यो नाठोलाई भेटेर आएकी हो, सबै कुरो मलाई थाहा छ।
ओइ, मसँग झुट बोल्छेस्? झुट बोल्छेस्? मलाई झुट बोलेको मन पर्दैन। नाटोसँग बसेर आएर मेरो अगाडि सोझी बन्न खोज्छेस्? तँलाई अस्तिको कुटाइले पुगेन होइन?
मैले केही गरेको छैन हजुर।
फेरि भन्छेस् के गरेर हेर्नुहोस्, मलाई थाहा छैन, मलाई थाहा छैन भन्छे। सङ्ग पार्न खोजिरहेछ।
मैले केही गरेको छैन
अब आइन्दा यसरी नै झुट बोलिस् भने तँलाई म मारिदिन्छु, बुझिस्?
हजुर। चिया।
ओए, तँलाई अलिकति पनि लाज शरम छैन? अर्काको बेडरुममा नक नगरी छिर्छेस्?
अझ के दङ्ग परेर बस्यो कि? त्यो चिया खुरुक्क यहाँ राख्ने अनि जाने कि घोक्राएर निकाल्नु पर्यो?
केही पनि भएको छैन सानी।
किन झुट बोल्नुहुन्छ केही भएको छैन भनेर? मलाई सबै कुरा थाहा भइसक्यो। किन अरे अन्याय सहिरहनुहुन्छ भन्नु त?
म के गरौँ त सानी? कसलाई सुनौ मनको व्यथा, अनि कसले बुझ्छ मेरो मनको भावना? आफ्नो भन्ने नै पराई भनेपछि मैले उहाँ हजुरलाई र तेरो भिनाजुलाई कति सम्झाएँ, तर उहाँहरूले मलाई नै उल्टै नराम्रो ठानिसिन्छ। अहिले त म हारिसकेँ, तर सानी यो कुरा बुवालाई चाहिँ नभन है।
मैले सुनेको अन्याय गर्नुभन्दा अन्याय सहनु ठुलो अपराध हो रे। तपाईँ यो घरको बुहारी हो, नोकर्नी त होइन नि। नोकरलाई भन्दा पनि तल्लो स्तरको व्यवहार गरेको देख्छु म।
सानी, त बढी जानी हुन नखोज त। यस्तो कुरा गरेको उहाँ हजुरले र तेरो भिनाजुले थाहा पाइसो भने।
यस्तै डरपोक भएर त सबैले हेपेको नि तपाईँलाई।
सानी।
ए यहाँ बसेर खुबै दिदीलाई उचाल्दैछौ होइन त नानी?
मैले के उचाले छैन, तपाईँ र भिनाजु भएर मेरो दिदीलाई किन हेला गर्नुभएको त? मलाई केही थाहा छैन यस्तो गर्नुहुन्छ।
ओइ नगरा त, चुप लाग भनेको।
के चुप लाग भन्नुहुन्छ नि? तपाईँको सासु आमासँग म कुरा गर्छु।
बेहोरा त ठ्याक्कै दिदी चाहिँको जस्तै रहेछ नि, नसक्ने भएँ मैले।